हेलो एभ्रिवान, आजको भिडियोमा कर्मचारी सञ्चय कोषको 5 तहको एक्जाम तयारीको लागि फर्स्ट पेपर अन्तर्गत 50वटा एमसीक्यू नमुना प्रश्न उत्तर फुल मोडल सेट 11 लिएर आएको छु। अब सुरु गरौँ आजको पहिलो प्रश्नबाट। प्रश्न नम्बर 1 मा रहेको छ, आइसिसी पुरुष टी20 विश्वकप 2026 को उपाधि जित्ने राष्ट्र कुन हो? Option A Bharat, B Sri Lanka, C Pakistan, D New Zealand. र यसको सही उत्तर हो अप्सन ए भारत। भारतले फाइनल खेलमा न्युजिल्यान्डलाई 96 रनले पराजित गर्दै तेस्रो पटक टी20 विश्वकप उपाधि जितेको थियो। यसअघि भारतले सन् 2007 र 2024मा पनि यो उपाधि जितिसकेको छ। प्रश्न नम्बर 2, नेपालका स्वर सम्राट भनेर देहायका मध्ये कसलाई चिनिन्छ? Option A Yagyaraj Sharma, B Ustad Ganeshlal, C Narayan Gopal, D Narraj Dhakal. र यसको सही उत्तर हो अप्सन सी नारायण गोपाल। भजन शिरोमणि भनेर यज्ञराज शर्मालाई चिनिन्छ, सङ्गीत शिरोमणि भनेर उस्ताद गणेशलाललाई चिनिन्छ र त्यसैगरी सङ्गीत प्रवीण भनेर नरराज ढकाललाई चिनिन्छ। प्रश्न नम्बर 3, गायक प्रशान्त तामाङको निधन कहिले भएको हो? अप्सन ए 2080 पौष 2, बी 2081 फागुन 12, सी 2082 पौष 27, डी 2082 फागुन 7। र यसको सही उत्तर हो अप्सन सी 2082 पौष 27। उनी इन्डियन आइडल 2007 को विजेता पनि हुन्। प्रश्न नम्बर 4, नेपाल र भारतबीच जैविक विविधता संरक्षण सम्बन्धी द्विपक्षीय समझदारी पत्रमा कहिले हस्ताक्षर भएको हो? अप्सन ए विक्रम सम्वत 2082 फागुन 11, बी विक्रम सम्वत 2082 असार 14, सी विक्रम सम्वत 2082 फागुन 13, डी विक्रम सम्वत 2082 असार 20। र यसको सही उत्तर हो अप्सन सी विक्रम सम्वत 2082 फागुन 13। समझदारी पत्रमा नेपालको तर्फबाट भारतका लागि नेपाली राजदूत डाक्टर शङ्कर प्रसाद शर्मा र भारतका तर्फबाट वातावरण, वन तथा जलवायु परिवर्तन मन्त्रालयका सचिव तन्मय कुमारद्वारा हस्ताक्षर भएको हो। प्रश्न नम्बर 5, सन् 2025 जुलाई 29 मा रुसको कामचटका प्रायद्वीपमा कति म्याग्निच्युडको भूकम्प गएको थियो? अप्सन ए 5.1, बी 8.8, सी 9.5, डी 6.7। र यसको सही उत्तर हो अप्सन बी 8.8। भूकम्पको इतिहासमा रेकर्ड गरिएको मध्ये छैटौँ ठुलो भूकम्प हो यो। सबैभन्दा ठुलो चाहिँ सन् 1960 मे 22 मा 9.5 म्याग्निच्युडको चिलीमा गएको थियो। प्रश्न नम्बर 6, भ्रष्टाचार अवधारणा सूचकाङ्क 2025 अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ? अप्सन ए 105औँ स्थान, बी 109औँ स्थान, सी 181औँ स्थान, डी 107औँ स्थान। र यसको सही उत्तर हो अप्सन बी 109औँ स्थान। प्रश्न नम्बर 7, चीन र भारत दुवै देशलाई छुने नेपालका कुन कुन जिल्लाहरू हुन्? अप्सन ए ताप्लेजुङ र डडेलधुरा, बी ताप्लेजुङ र दार्चुला, सी दार्चुला र इलाम, डी झापा र दार्चुला। र यसको सही उत्तर हो अप्सन बी ताप्लेजुङ र दार्चुला। प्रश्न नम्बर 8, तल दिएका कथनहरू अध्ययन गरी सही विकल्प छनौट गर्नुहोस्। ए नेपाललाई विषमताको हावापानीको देश भनेर चिनिन्छ। बी नेपालको कुल 106 स्थानीय तहमा वन क्षेत्र रहेको छैन। सी काठमाडौँ उपत्यकाको क्षेत्रफल 395 वर्ग किलोमिटर रहेको छ। अप्सन 1 एक मात्र ठिक, बी र सी बेठिक। 2 ए र बी ठिक, सी बेठिक। 3 ए र ए बी सी सबै ठिक। 4 ए बेठिक, बी र सी मात्र ठिक। र यसको सही उत्तर हो अप्सन 2 ए र बी ठिक, सी बेठिक। प्रश्न नम्बर 9, निम्न राष्ट्रिय निकुञ्जहरूको क्षेत्रफलका आधारमा सानोबाट ठुलोतर्फको क्रम कुन चाहिँ सही छ? Option A Bardiya Chitwan Shuklaphat Banke, B Chitwan Banke Bardiya Shuklaphat, C Shuklaphat Banke Chitwan Bardiya, D Chitwan Bardiya Banke Shuklaphat. र यसको सही क्रम चाहिँ अप्सन सी हुन्छ, शुक्लाफाँट बाँके चितवन बर्दिया। प्रश्न नम्बर 10, सगरमाथाको प्रवेशद्वार भनेर कुन ठाउँलाई भनिन्छ? Option A Namche Bazaar, B Lukla, C Manebhanjyang, D माथिका कुनै पनि होइन। र यसको सही उत्तर हो अप्सन ए नाम्चे बजार। प्रश्न नम्बर 11, कर्णाली नदीका सहायक नदीहरूमा तलका मध्ये कुन पर्दैन? Option A Tila, B Sanibheri, C Seti नदी, डी मादी। र यसको सही उत्तर हो अप्सन डी मादी। प्रश्न नम्बर 12, गेरु खनिज पदार्थ नेपालको कुन जिल्लामा पाइन्छ? Option A Bhojpur, B Kavre, C Sindhupalchok, D Dang. र यसको सही उत्तर हो अप्सन सी सिन्धुपाल्चोक।
प्रश्न नम्बर 13, जमिनलाई चार भाग अब्बल, दोयम, सिम र चाहारमा विभाजन गर्ने राजा को हुन्? Option A Yachhe Malla, B Jayasthiti Malla, C Pratap Malla, D Mandev. र यसको सही उत्तर हो अप्सन बी जयस्थिति मल्ल। प्रश्न नम्बर 14, सूची आई र सूची आइआई बीचमा जोडा मिलाउनुहोस् र तल दिएको कोड प्रयोग गरी सही उत्तर छान्नुहोस्। मल्ल वंश काठमाडौँ उपत्यका, सेन वंश पाल्पा, शाह वंश गोर्खा, खस राज्य कर्णाली। यसको सही उत्तर हुन्छ अप्सन डी। प्रश्न नम्बर 15, चागुनारायण मन्दिरको निर्माण कुन राजाले गरेका हुन्? Option A Anshuvarma, B Narendradev, C Mandev, D Udaydev. र यसको सही उत्तर हो अप्सन सी मानदेव। प्रश्न नम्बर 16, मृतकको केश र नङलाई अस्तु मानी नदीमा बगाउने चलन कुन जातिमा छ? Option A Raute, B Satar, C Tharu, D Argho. र यसको सही उत्तर हो अप्सन बी सतार। प्रश्न नम्बर 17, कानुनी रूपमा खस भाषाले राष्ट्रभाषाको रूपमा मान्यता कहिलेदेखि पायो? Option A Bikram Samvat 2007, B Bikram Samvat 2010, C Bikram Samvat 2015, D Bikram Samvat 2025। र यसको सही उत्तर हो अप्सन सी विक्रम सम्वत 2015। प्रश्न नम्बर 18, मुस्लिम धर्मका स्तम्भ सिद्धान्तहरूमा तलका मध्ये कुन पर्दैन? अप्सन ए सलात, बी समेक, सी सौम, डी जकात। यसको सही उत्तर हो अप्सन बी समेक। प्रश्न नम्बर 19, समझदार व्यक्तिले सारसले जस्तै होसियारपूर्वक काम गर्नुपर्छ, स्थान, समय र आफ्नो क्षमता बुझेर कार्य सम्पन्न गर्नुपर्छ। यो भनाइ कसको हो? Option A Plato, B अज्ञात, सी स्वामी विवेकानन्द, डी चाणक्य। र यसको सही उत्तर हो अप्सन डी चाणक्य। प्रश्न नम्बर 20, चेपाङको पुरोहितलाई के भनिन्छ? Option A Phedangma, B Naso, C Pandey, D Bompo. र यसको सही उत्तर हो अप्सन सी पाण्डे। प्रश्न number 21, own vision, own identity and own community कुन क्षेत्रीय सङ्गठनको नारा हो? Option A UNO, B BIMSTEC, C European Union, D ASEAN. र यसको सही उत्तर हो अप्सन डी आसियान। प्रश्न नम्बर 22, वातावरण संरक्षणका लागि स्थापित अन्तर्राष्ट्रिय संस्था अर्थ वाच इन्स्टिट्युटको प्रधान कार्यालय कहाँ रहेको छ? अप्सन ए जापान, बी संयुक्त राज्य अमेरिका, सी चीन, डी जर्मनी। र यसको सही उत्तर हो अप्सन बी संयुक्त राज्य अमेरिका। प्रश्न नम्बर 23, विश्वको जलवायु परिवर्तनको मुख्य कारण तलका मध्ये कुन हो? अप्सन ए वायुमण्डलमा कार्बन डाइअक्साइडको मात्रा बढ्नु, बी वायुमण्डलमा धुलोको मात्रा बढ्नु, सी पृथ्वीमा यत्रतत्र फोहोर विसर्जन गर्नु, डी वन विनाश गर्नु। र यसको सही उत्तर हो अप्सन ए वायुमण्डलमा कार्बन डाइअक्साइडको मात्रा बढ्नु। प्रश्न नम्बर 24, तलका जोडामा सही जोडा छनौट गर्नुहोस्। Printing press Johannes Gutenberg, radar Robert Watson Watt, television J L Baird. Option A 1 र 2 मात्र ठिक, बी 2 र 3 मात्र ठिक, सी 1 मात्र ठिक, डी माथिका सबै ठिक। र यसको सही उत्तर हुन्छ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 25, राणाकालीन प्रशासनमा मुन्सीखानाले के काम गर्थ्यो? अप्सन ए राजस्व उठाउने, बी परराष्ट्र मामिला, सी निजामती कर्मचारीको रेखदेख गर्ने, डी लेखा परीक्षण गर्ने। र यसको सही उत्तर हो अप्सन बी परराष्ट्र मामिला। प्रश्न नम्बर 26, धर्म हराए काशी जानु, न्याय नपाए गोर्खा जानु भन्ने उखान कुन राजाको पालामा चलेको थियो? Option A Krishna Shah, B Rudra Shah, C Prithvi Shah, D Ram Shah. र यसको सही उत्तर हो अप्सन डी राम शाह। प्रश्न नम्बर 27, साना र निर्बल राष्ट्रलाई यो संसारमा जिउने अधिकार छैन भन्ने व्यक्ति को हुन्? अप्सन ए विलियम द्वितीय, B Karl Marx, C Mussolini, D Hitler. र यसको सही उत्तर हो अप्सन डी हिटलर। प्रश्न नम्बर 28, तल दिएका साहित्यिक कृति र तिनीहरूका मदन पुरस्कार प्राप्त गर्ने मितिबीच जोडा मिलाई उपयुक्त विकल्प छनौट गर्नुहोस्। शिरीषको फूल विक्रम सम्वत 2022, जीवन काँडाकी फूल विक्रम सम्वत 2067, खलङ्गामा हमला विक्रम सम्वत 2070। यसको सही उत्तर हुन्छ अप्सन ए। प्रश्न नम्बर 29, नेपालमा दूरसञ्चार सेवाको सुरुवात कहिलेदेखि भएको हो? अप्सन ए विक्रम सम्वत 1960, बी विक्रम सम्वत 1965, सी विक्रम सम्वत 1970, डी विक्रम सम्वत 1980। र र यसको सही उत्तर हो अप्सन सी विक्रम सम्वत 1970। प्रश्न नम्बर 30, आर्थिक वर्ष 2082-83 को बजेट अर्थमन्त्री विष्णु पौडेलले कहिले प्रस्तुत गर्नुभएको थियो? अप्सन ए विक्रम सम्वत 2062 जेठ 15, बी विक्रम सम्वत 2062 जेठ 25, सी विक्रम सम्वत 2062 असार 15, डी विक्रम सम्वत 2062 वैशाख 15। र यसको सही उत्तर हो अप्सन ए विक्रम सम्वत 2062 जेठ 15। प्रश्न नम्बर 31, 16औं आवधिक योजनाले आर्थिक वर्ष 2085-86 सम्ममा बेरोजगारी दर कति प्रतिशतमा झार्ने लक्ष्य लिएको छ? अप्सन ए 3%, बी 4%, सी 7%, डी 5%। र यसको सही उत्तर हो अप्सन डी 5%। प्रश्न नम्बर 32, भारतभन्दा पछि नेपालको दैत्य सम्बन्ध कायम भएको पहिलो सार्क राष्ट्र कुन हो? Option A Pakistan, B Sri Lanka, C Bangladesh, D Bhutan. र यसको सही उत्तर हो अप्सन बी श्रीलङ्का। प्रश्न नम्बर 33, संयुक्त राष्ट्र सङ्घको सुरक्षा परिषदको कार्यहरूमा तलका मध्ये कुन पर्दैन? अप्सन ए अन्तर्राष्ट्रिय शान्ति र सुरक्षा कायम गर्ने, बी युद्ध सामग्री नियन्त्रण प्रणालीको स्थापना गर्न योजना बनाउने, सी महासचिवको नियुक्तिका लागि महासभालाई सिफारिस गर्ने, डी सुरक्षा परिषदका अस्थायी सदस्यको चुनाव गर्ने। र यसको सही उत्तर हो अप्सन डी सुरक्षा परिषदका अस्थायी सदस्यहरूको चुनाव गर्ने। प्रश्न नम्बर 34, नेपालमा सबैभन्दा पुरानो मूर्ति कुन हो? अप्सन ए विरूपाक्षको मूर्ति, बी बुढा नीलकण्ठको मूर्ति, सी विश्वरूपको मूर्ति, डी कालभैरवको मूर्ति। र यसको सही उत्तर हो अप्सन ए विरूपाक्षको मूर्ति। प्रश्न नम्बर 35, पर्यटन विकासका लागि कन्ट्रोल टुरिज्म नीति अवलम्बन गर्ने देश कुन हो? Option A Bhutan, B Pakistan, C Sri Lanka, D Maldives. र यसको सही उत्तर हो अप्सन ए भुटान। प्रश्न नम्बर 36, सजिलैसँग नष्ट हुने प्लास्टिक कुन हो? Option A thermosetting plastic, B polystyrene, C biodegradable plastic, D petroleum आधारित पोलिथिलिन। र यसको सही उत्तर हो अप्सन सी बायोडिग्रेडेबल प्लास्टिक। प्रश्न नम्बर 37, हाम्रो शरीरमा कुन अङ्ग सापु रोगले सङ्क्रमित हुन्छ? अप्सन ए छाला, बी आँखा, सी नाक, डी कान। र यसको सही उत्तर हो अप्सन बी आँखा। प्रश्न नम्बर 38, आर्थिक सर्वेक्षण 2081-82 अनुसार नेपालमा प्रति व्यक्ति रुख सङ्ख्या कति रहेको छ? अप्सन ए 10, बी 90, सी 111, डी 120। र यसको सही उत्तर हो अप्सन सी 111। प्रश्न नम्बर 39, प्रदेश नम्बर 5 को स्थानीय नाम लुम्बिनी प्रदेश भनी कहिले नामाकरण गरियो? अप्सन ए विक्रम सम्वत 2077 असोज 20, बी विक्रम सम्वत 2077 असोज 23, सी विक्रम सम्वत 2077 असोज 24, डी विक्रम सम्वत 2077 असोज 30। र यसको सही उत्तर हो अप्सन ए विक्रम सम्वत 2077 असोज 20। प्रश्न नम्बर 40, सरकारले तर्जुमा गरेको खाद्य प्रणाली रूपान्तरणको 5 वर्षे रणनीतिक योजनाको अवधि कुन हो? अप्सन ए आर्थिक वर्ष 2079-80 देखि 2084-85, बी आर्थिक वर्ष 2080-81 देखि 2085-86, सी आर्थिक वर्ष 2081-82 देखि 2086-87, डी आर्थिक वर्ष 2082-83 देखि 2087-88। र यसको सही उत्तर हो अप्सन सी आर्थिक वर्ष 2081-82 देखि 2086-87। प्रश्न नम्बर 41, नेपालमा प्रत्यक्ष वैदेशिक लगानी प्रवर्धन गर्न आयोजना ब्याङ्क स्थापना गर्ने कार्य कुन निकायबाट हुने गरेको छ? अप्सन ए उद्योग विभाग, बी उद्योग मन्त्रालय, सी अर्थ मन्त्रालय, डी राष्ट्रिय योजना आयोग। र यसको सही उत्तर हो अप्सन डी राष्ट्रिय योजना आयोग। प्रश्न नम्बर 42, दीर्घकालीन सोच 2100 र 2101 अन्तर्गत जिडिपी कृषि तथा वन क्षेत्र कति प्रतिशत पुर्याउने लक्ष्य रहेको छ? अप्सन ए 5%, बी 9%, सी 15%, डी 20%। र यसको सही उत्तर हो अप्सन बी 9%। प्रश्न नम्बर 43, कानुनको मूल उद्देश्य के हो? अप्सन ए मानिसलाई डर देखाउने, बी दण्ड दिनु, सी समाजमा शान्ति र सुव्यवस्था कायम गर्नु, डी कर सङ्कलन गर्नु। र यसको सही उत्तर हो अप्सन सी समाजमा शान्ति र सुव्यवस्था कायम गर्नु। प्रश्न नम्बर 44, कार्यपालिकाद्वारा जारी गरिने आदेश वा नियमहरूलाई के भनिन्छ? अप्सन ए ऐन, बी अध्यादेश, सी प्रशासनिक कानुन, डी न्यायिक आदेश।
र यसको सही उत्तर हो अप्सन सी, प्रशासनिक कानुन। प्रश्न नम्बर 45, नेपालको संविधानको कति धारा अनुसार कर्मचारी समायोजन ऐन बनेको हो? अप्सन ए धारा 302, बी धारा 303, सी धारा 304, डी धारा 305। र यसको सही उत्तर हो अप्सन ए धारा 302। प्रश्न नम्बर 46, तलका मध्ये कुन भनाइ ठिक छ? अप्सन ए सङ्घीय सरकारले स्थानीय तहले योजना तथा बजेट तर्जुमा गर्नु पूर्व नै बजेट सीमा र मार्गदर्शन उपलब्ध गराउनु पर्दछ। बी स्थानीय तहको अधिकार क्षेत्रसँग समानान्तर कार्यलाई सङ्घको खारेज गर्नुपर्छ। सी स्थानीय तहको लागि आवश्यक नमुना कानुन सङ्घीय सरकारले बनाइदिनु पर्छ। डी माथिका सबै। र यसको सही उत्तर हो अप्सन डी माथिका सबै। प्रश्न नम्बर 47, विक्रम सम्वत 2017 सालमा राजा महेन्द्रको मौजुदा संसद विघटन गर्दा तत्कालीन संविधानको कुन धारा प्रयोग गरेका थिए? अप्सन ए धारा 53, बी धारा 54, सी धारा 55, डी धारा 60। र यसको सही उत्तर हो अप्सन सी धारा 55। प्रश्न नम्बर 48, कोषको खर्चमा 6 महिनाभन्दा बढी अवधिको अध्ययन वा तालिममा गएको कर्मचारीले कोषमा अनिवार्य रूपमा कति समय सेवा गर्न कबुलियत गर्नुपर्दछ? अप्सन ए कम्तीमा 1 वर्ष, बी कम्तीमा 2 वर्ष, सी कम्तीमा 3 वर्ष, डी अध्ययन वा तालिममा जति अवधिको हो त्यति नै अवधि। र यसको सही उत्तर हो अप्सन बी कम्तीमा 2 वर्ष। प्रश्न नम्बर 49, बढुवाका आधारहरूमा तलका मध्ये कुन पर्दैन? अप्सन ए कार्य सम्पादन मूल्याङ्कन, बी भौगोलिक क्षेत्रमा काम गरेको अनुभव, सी ज्येष्ठता, डी उम्मेद्वारको पारिवारिक पृष्ठभूमि। र यसको सही उत्तर हो अप्सन डी उम्मेद्वारको पारिवारिक पृष्ठभूमि। प्रश्न नम्बर 50, नेपालको संविधान अनुसार दूरसञ्चार कसको अधिकार सूचीभित्र पर्दछ? अप्सन ए सङ्घको अधिकारको सूची, बी साझा अधिकारको सूची, सी प्रदेशको अधिकारको सूची, डी स्थानीय तहको अधिकारको सूची। र यसको सही उत्तर हो अप्सन ए सङ्घको अधिकारको सूची। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला र अझै यस्तै लोकसेवा सम्बन्धी भिडियो हेर्नको लागि लोकसेवा एक्जाम प्रेप युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।